नमस्कार मित्रहरु, आज फेरि यहाँहरू समक्ष भगवान श्रीकृष्ण र अर्जुनको मिठो संवाद लिएर उपस्थित भएको छु। भगवान श्रीकृष्णसँग अर्जुनले एउटा गम्भीर प्रश्न सोधे। अर्जुनले भने, भगवान, हामी जीवनमा माथि उठ्नको लागि के गर्नुपर्छ? भगवानले जवाफ दिनुभयो, माथि उठ्नको लागि तिमी हलुङ्गो हुनुपर्छ। मित्रहरू, आखिर हामीले के बोकेका छौँ जसलाई बिसाएपछि हामी हलुङ्गो बनेर हाम्रो जीवनको यात्रा सफलतातिर लिएर जान सक्छौँ? जीवनमा हामीले के चिजलाई समातिराखेका छौँ जसले गर्दा हामीलाई अगाडि बढ्न दिएको छैन, अर्थात् माथि उठ्न दिएको छैन? भगवान श्रीकृष्ण र अर्जुनको यो संवादबाट हामीले हाम्रो मस्तिष्कभित्र, हाम्रा विचारहरूभित्र आखिर के बोकेका छौँ जसले गर्दा हामीलाई माथि उड्न दिएको छैन, यही बुझ्नेछौँ। आउनुहोस् भिडियो सुरुवात गरौँ भगवान श्रीकृष्ण र अर्जुनको यो मिठो कुराकानीबाट। कुरुक्षेत्रको मैदानमा युद्ध सुरु हुनु अघि अर्जुनले भगवान श्रीकृष्णसँग गहिरो एउटा प्रश्न सोधे। उनले भने, हे माधव, मैले आफ्ना भावनाहरूलाई नियन्त्रणमा राख्न सकेको छैन। मलाई क्रोध, डर, चिन्ता र ईर्ष्याले ग्रसित बनाइरहेको छ। कसरी म यी सबै भावनाहरू त्यागेर शान्त र सन्तुलित भएर माथि उठ्न सक्छु? भगवान श्रीकृष्णले अर्जुनको प्रश्न सुनेपछि मुस्कुराउँदै उत्तर दिनुभयो र भन्नुभयो, हे पार्थ, एउटा उदाहरणबाट तिमीलाई म सम्झाउन चाहन्छु, ध्यान दिएर सुन। माथि आकाशमा उडेको पन्छीलाई हेर, उसको शरीर हलुङ्गो छ, त्यसैले ऊ उड्न सकेको छ। यदि उसले कुनै भारी अथवा बोझ उठाएको छ भने ऊ उड्न सक्दैन। त्यस्तै तिमी पनि माथि उड्न चाहन्छौ भने आफ्नो मन र हृदयमा रहेका सबै नकारात्मक भावनाहरू जस्तै क्रोध, डर, बदला, चिन्ता, ईर्ष्या, दुःख, अविश्वास र अहंकारलाई त्याग्नुपर्छ। हे अर्जुन, यिनीहरूले नै तिमीलाई माथि उठ्न रोकेका छन्, अर्थात् तिम्रो उन्नति र प्रगतिको लागि यिनीहरू नै बाधा बन्न पुगेका छन्। भगवान श्रीकृष्णको कुरा सुनेर अर्जुनले गहिरो सोच्दै भने, माधव, यी सबै भावनाहरू मानिसमा आवश्यक भएर मानिस समक्ष आएका होइनन् र? हे केशव, मलाई त लाग्छ मानिसले अन्याय सहनु पर्दा क्रोध आउँछ, जब कुनै प्रिय वस्तु गुमाउँदा दुःख लाग्छ, अनि ईर्ष्या, चिन्ता र डर यी मानवीय प्रक्रिया हुन्, होइन र? मैले कसरी यी सबैलाई हटाउन सक्छु? अर्जुनको प्रश्न सुन्दा भगवान श्रीकृष्णलाई लागिरहेको थियो कि अर्जुन गहिरो अन्धकारमा फसिरहेका छन्। त्यसैले कृष्णले गम्भीरताका साथ जवाब दिनुभयो, हे पार्थ, यस्ता भावनाहरू मानिसभित्र स्वाभाविक छन्, तर तिनीहरूको पालना तिमीले गर्नु हुँदैन। तिनीहरूको निरन्तर पालना गर्नु भनेको आफ्नो मार्गबाट भड्किनु हो। तिमीले बुझ्नुपर्छ कि यिनै भावनाहरूले तिमीलाई कमजोर बनाउँछन्। क्रोधले तिमीलाई अस्थिर बनाउँछ, तिमीलाई सही निर्णय गर्नबाट क्रोधले रोक्छ। बदला लिने चाहना राख्नु भनेको आफ्नो मनलाई नकारात्मक ऊर्जा र दोषले भर्नु हो। डरले तिमीलाई साहसी निर्णय लिनबाट रोक्छ। चिन्ताले तिम्रो हृदयलाई निराश र अनिश्चितताले भरिदिन्छ। ईर्ष्याले तिमीलाई आफ्नो लक्ष्यबाट टाढा पुर्याउँछ र अहंकारले तिमीलाई सधैँको लागि अन्धकारतिर धकेलिदिन्छ। भगवान श्रीकृष्णले अझै थप्दै भन्नुभयो, जीवनको यात्रा कठिन छ, तर त्यसलाई सफल बनाउन हलुङ्गो हुनुपर्छ। यो यात्रा त्यति बेला मात्र सहज हुन्छ जब तिमीले ती भारी अथवा बोझहरूलाई हटाएर अगाडि बढ्न सिक्नेछौ। कृष्णले अगाडि थप्दै अझै भन्नुभयो, धेरै मानिसहरू यस्ता नकारात्मक भावनाहरूलाई आफूसँगै बोकेर हिँड्छन्। तिनीहरू सोच्छन् कि ती भावना स्वाभाविक हुन् र तिनीहरूलाई छोड्न गाह्रो छ। तर म तिमीलाई भनिरहेको छु, हे पार्थ, ती भावना त्याग्नाले मात्र तिमी स्वतन्त्र हुन सक्छौ। तिमीले यी बोझहरू बोकिरहँदा तिमी कहिल्यै माथि उठ्न सक्दैनौ। जब तिमी यी सबै कुराहरू छोड्छौ, तिमी हलुङ्गो हुन्छौ, तब मात्र तिमी आफ्नो जीवनमा नयाँ उचाइमा पुग्न सक्नेछौ। कृष्णको कुरा सुनेर अर्जुनले फेरि सोधे, हे माधव, के यी भावनाहरू छोड्न सजिलो छ? कसरी म यी भावनाहरू छोड्न सक्छु? अर्जुनको प्रश्नमा कृष्णले गहिरो स्वरमा उत्तर दिनुभयो, हे अर्जुन, यी भावनाहरू छोड्न सजिलो छैन, तर सम्भव छ।
तिमीले पहिला समाधान खोज्नुभन्दा पनि समस्याको जड बुझ्नुपर्छ अनि पहिलो कदमको रूपमा तिमीले यी भावनाहरूले कसरी प्रभावित पारिरहेका छन् त्यो बुझ्नुपर्छ। जब तिमीले अनुभव गर्छौ कि तिमीलाई क्रोध, चिन्ता वा ईर्ष्याले गिथलिरहेको छ, तिमीले तत्काल आफ्नो ध्यान तिनीहरूबाट हटाउनुपर्छ। ध्यान र आत्मचिन्तनको माध्यमबाट तिमीले ती भावनाहरूलाई नियन्त्रण गर्न सिक्न सक्छौ। यो तुरुन्तै हुँदैन, यो धैर्यको खेल हो। जब तिमी बारम्बार अभ्यास गर्छौ ती भावनाहरू कमजोर हुँदै जान्छन्। कृष्णले अझै थप्दै भन्नुभयो, अर्को कुरा तिमीले बुझ्नुपर्छ कि यी नकारात्मक भावना वा शत्रुहरू तिम्रो अहंकारसँग सम्बन्धित हुन्छन्। अहंकारले तिमीलाई सधैँ यो विश्वास दिलाउँछ कि तिमी सधैँ सही छौ, तिमीले सधैँ जित्नुपर्छ, तिमी नै बलवान र बुद्धिमान छौ। तर अर्जुन, वास्तविकता त्यो होइन। वास्तविकता यो हो कि अहंकारले तिमीलाई कमजोर बनाउँछ। हे अर्जुन, जब तिमी अहंकारलाई त्याग्न सक्छौ तब मात्रै तिमी वास्तविक स्वतन्त्रता र शान्तिको अनुभव गर्न सक्छौ। कृष्णका कुरा सुनेर अर्जुन मुस्कुराइरहेका थिए। उनले आफ्नो जीवनमा आफूसँग भएका बोझहरू छोडेर माथि उठ्ने भगवान श्रीकृष्णबाट राम्रो मार्गदर्शन सहित ज्ञान प्राप्त गरेका थिए। त्यसैले अर्जुनले मुस्कुराउँदै भने, माधव, अब म यी भावनाहरूलाई त्यागेर हजुरले देखाएको मार्गदर्शनमा निरन्तर लागिरहनेछु, जसले गर्दा म हलुङ्गो बनेर अगाडिको यात्रा निरन्तर गरिरहन्छु। भगवान कृष्णले अर्जुनको जीवनमा आएको परिवर्तन देखेर मुस्कान सहित भन्नुभयो, हे पार्थ, तिमीले केवल प्रयास गर्नुपर्छ। जब तिमी यी बोझहरूबाट मुक्त हुनेछौ तब तिमी स्वतन्त्र र आनन्दको अनुभव गर्नेछौ। माथि उठ्नको लागि हलुङ्गो हुनुपर्छ। क्रोध, डर, चिन्ता, ईर्ष्या, दुःख, अविश्वास र अहंकार त्याग गरेर नै तिमी स्वतन्त्रका साथ माथि आकाशको उडान भर्न सक्छौ। मित्रहरू, भगवान श्रीकृष्णले दिएको यो अद्भुत ज्ञान अर्जुनको लागि मात्रै होइन, हामीहरूको लागि पनि हो। हामीभित्र यस्ता नकारात्मक विचारहरू कैयौँ छन्, तिनीहरूलाई केवल फाल्ने तरिका भनेको हामीले यिनीहरूबाट ध्यान हटाएर आफ्नो लक्ष्यतर्फ, आफ्नो उद्देश्यतर्फ, आफ्नो कर्तव्यतर्फ लगायो भने अवश्य पनि हामी यो नकारात्मकताबाट माथि उठेर आकाशको उडान भर्न सक्छौँ। मित्रहरू, यहाँलाई यो छोटो मिठो संवाद कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। Thank you very much. नमस्ते।